नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ व्यापार व्यवसायसँग सम्बन्धित रहेर बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 12 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 11 सम्मका बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। आजको डे 12 मा पनि हामी त्यस्ता बिजनेस इङ्ग्लिस वर्डहरू हामी सिक्छौँ जुन हामी व्यापार व्यवसाय गर्दा अथवा व्यापार सम्बन्धी मार्केटिङ गर्दाखेरि प्रयोगमा आउने बिजनेस इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Market demand. Market demand भनेको बजार माग। बजारमा मागहरू कतिको बढ्दो छ त हो। बजार मागलाई इङ्ग्लिसमा मार्केट डिमान्ड भनेर भनिन्छ। Market demand. Market supply. Market supply भनेको बजार आपूर्ति। त्यो बजारले कति आपूर्ति गर्छ त भनेर चाहिँ जुन हामी अनुमान गर्छौँ हैन, त्यो बजार आपूर्तिलाई इङ्ग्लिसमा के भनिन्छ त? मार्केट सप्लाई भनेर भनिन्छ। Market supply. Market price. Market price भनेको बजार मूल्य। बजार मूल्यलाई इङ्ग्लिसमा मार्केट प्राइस भनेर भनिन्छ। के भनिन्छ त? Market price. Competitive market. Competitive market भनेको प्रतिस्पर्धी बजार। हरेक बजारमा चाहिँ के छ त? प्रतिस्पर्धा नै छ हो। त्यो प्रतिस्पर्धी बजारलाई, प्रतिस्पर्धाको बजारलाई इङ्ग्लिसमा के भनिन्छ त? कम्पिटिटिभ मार्केट भनेर भनिन्छ। Competitive market. Business cycle. Business cycle भनेको व्यापार चक्र। व्यापार चक्रलाई इङ्ग्लिसमा बिजनेस साइकल भनेर भनिन्छ। Business cycle. Economic growth. Economic growth भनेको आर्थिक वृद्धि। आर्थिक वृद्धि, अर्थतन्त्रमा चाहिँ वृद्धि हुनलाई के भनिन्छ त? इकोनोमिक ग्रोथ भनेर भनिन्छ। Economic growth. Economic decline. Economic decline भनेको आर्थिक पतन। आर्थिक पतनलाई इङ्ग्लिसमा इकोनोमिक डिक्लाइन भनेर भनिन्छ। Economic decline. Recession. Recession भनेको मन्दी। मन्दीलाई इङ्ग्लिसमा रिसिजन भनेर भनिन्छ। रिसिजन। इन्फ्लेसन। इन्फ्लेसन भनेको मुद्रास्फीति। मुद्रास्फीतिलाई इङ्ग्लिसमा के भनिन्छ? इन्फ्लेसन भनेर भनिन्छ। इन्फ्लेसन। डिफ्लेसन। डिफ्लेसन भनेको मूल्य घट्ने अवस्था। मूल्य घट्ने अवस्थालाई इङ्ग्लिसमा के भनिन्छ? डिफ्लेसन भनेर भनिन्छ। Deflation. Exchange rate. Exchange rate भनेको विनिमय दर। विनिमय दरलाई इङ्ग्लिसमा एक्सचेन्ज रेट भनेर भनिन्छ। Exchange rate. Foreign trade. Foreign trade भनेको विदेशी व्यापार। विदेशी व्यापारलाई इङ्ग्लिसमा फोरिजन ट्रेड भनेर भनिन्छ। अन्तर्राष्ट्रिय व्यापारलाई फोरिजन ट्रेड भनेर भनिन्छ। ग्लोबल मार्केट। ग्लोबल मार्केट भनेको विश्व बजार। विश्व बजारलाई इङ्ग्लिसमा ग्लोबल मार्केट भनेर भनिन्छ। Global market. International business. International business भनेको अन्तर्राष्ट्रिय व्यापार। अन्तर्राष्ट्रिय व्यापारलाई इङ्ग्लिसमा इन्टरनेसनल बिजनेस भनेर भनिन्छ। International business. Import licence. Import licence भनेको आयात इजाजत पत्र। जस्तो हामी कुनै पनि सामानहरू विदेशबाट जुन आयात गर्छौँ नि, त्यो आयात गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? Import licence. आयात इजाजत पत्रलाई के भनिन्छ त? इम्पोर्ट लाइसेन्स भनेर भनिन्छ। Import licence. Export licence भनेको निर्यात इजाजत पत्र। हामीले हाम्रो देशबाट अर्को देशमा जुन सामानहरू पठाउँछौँ, व्यापारको लागि पठाउँछौँ, त्यो निर्यात इजाजत पत्रलाई इङ्ग्लिसमा के भनिन्छ त? एक्सपोर्ट लाइसेन्स भनेर भनिन्छ। Export licence. Supply management. Supply management भनेको आपूर्ति व्यवस्थापन। आपूर्ति व्यवस्थापनलाई इङ्ग्लिसमा सप्लाई म्यानेजमेन्ट भनेर भनिन्छ। Supply management. Procurement. Procurement भनेको खरिद प्रक्रिया। खरिद प्रक्रियालाई इङ्ग्लिसमा प्रोक्युमेन्ट भनेर भनिन्छ। टेन्डर। टेन्डर भनेको निवेदन। निवेदनलाई इङ्ग्लिसमा टेन्डर भनेर भनिन्छ। टेन्डर। बिडिङ। बिडिङ भनेको बोलक बोल। बोलक बोललाई इङ्ग्लिसमा बिडिङ भनेर भनिन्छ। कुनै पनि सामानहरूको हामी मूल्य एउटा बोल्छौँ, बोलक बोलमा जुन खरिद प्रक्रिया हुन्छ, खरिद गर्छौँ, त्यसलाई के भनिन्छ त? बिडिङ गर्नु भनेर भनिन्छ। कसले कति धेरै मूल्य दिन्छ त भनेर चाहिँ बिडिङ गरिन्छ। बिडिङ भनेको के हो त? बोलक बोल।
Vendor list. Vendor list भनेको विक्रेता सूची। विक्रेता सूचीलाई इङ्ग्लिसमा भेन्डर लिस्ट भनेर भनिन्छ। Vendor list. Purchase order. Purchase order भनेको खरिद आदेश। खरिद आदेशलाई इङ्ग्लिसमा पर्चेज अर्डर भनेर भनिन्छ। Purchase order. Delivery schedule. Delivery schedule भनेको वितरण तालिका। वितरण तालिकालाई इङ्ग्लिसमा डेलिभरी सेड्युल भनेर भनिन्छ। Delivery schedule. Dispatch section. Dispatch section भनेको ढुवानी शाखा। ढुवानी शाखालाई इङ्ग्लिसमा डिस्प्याच सेक्सन भनेर भनिन्छ। Dispatch section. Freight. Freight भनेको ढुवानी भाडा। ढुवानी भाडालाई इङ्ग्लिसमा फ्राइट भनेर भनिन्छ। Freight. Cargo handling. Cargo handling भनेको माल सामान ह्यान्डलिङ गर्नुलाई कार्गो ह्यान्डलिङ गर्नु भनेर भनिन्छ। Warehouse management. Warehouse management भनेको गोदाम व्यवस्थापन। गोदाम व्यवस्थापनलाई इङ्ग्लिसमा वेयर हाउस म्यानेजमेन्ट भनेर भनिन्छ। Warehouse management. Inventory control. Inventory control भनेको भण्डारण नियन्त्रण। भण्डार नियन्त्रणलाई इङ्ग्लिसमा इन्भेन्ट्री कन्ट्रोल भनेर भनिन्छ। Inventory control. Stock value. Stock value भनेको भण्डार मूल्य। भण्डार मूल्यलाई इङ्ग्लिसमा स्टक भ्यालु भनेर भनिन्छ। Stock value. Shortage. Shortage भनेको कमी। कमी हुनुलाई इङ्ग्लिसमा सर्टेज भनेर भनिन्छ। Shortage, SHORTAGE, shortage. Shortage भनेको कमी। सरप्लस। सरप्लस भनेको बढी। बढीलाई इङ्ग्लिसमा सरप्लस भनेर भनिन्छ। सरप्लस। सप्लाई फोरकास्ट। सप्लाई फोरकास्टलाई भनेको के हो त? आपूर्ति पूर्वानुमान। आपूर्ति पूर्वानुमानलाई इङ्ग्लिसमा सप्लाई फोरकास्ट भनेर भनिन्छ। Supply forecast. Distributor network. Distributor network भनेको वितरक सञ्जाल। वितरक सञ्जाललाई इङ्ग्लिसमा डिस्ट्रिब्युटर नेटवर्क भनेर भनिन्छ। Distributor network. Sales report. Sales report भनेको बिक्री प्रतिवेदन। बिक्री प्रतिवेदनलाई इङ्ग्लिसमा सेल्स रिपोर्ट भनेर भनिन्छ। Sales report. Sales target. Sales target भनेको बिक्री लक्ष्य। बिक्री लक्ष्यलाई इङ्ग्लिसमा सेल्स टार्गेट भनेर भनिन्छ। Sales target. Sales performance. Sales performance भनेको बिक्री प्रदर्शन। बिक्री प्रदर्शनलाई इङ्ग्लिसमा सेल्स पर्फर्मेन्स भनेर भनिन्छ। Sales performance. Sales growth. Sales growth भनेको बिक्री वृद्धि। बिक्री वृद्धिलाई इङ्ग्लिसमा सेल्स ग्रोथ भनेर भनिन्छ। Sales growth. Sales strategy. Sales strategy भनेको बिक्री रणनीति। बिक्री रणनीतिलाई इङ्ग्लिसमा सेल्स स्ट्राटेजी भनेर भनिन्छ। Sales strategy. Sales representative. Sales representative भनेको बिक्री प्रतिनिधि। बिक्री प्रतिनिधिलाई इङ्ग्लिसमा सेल्स रिप्रेजेन्टेटिभ भनेर भनिन्छ। सेल्स कमिसन। सेल्स कमिसन भनेको बिक्री कमिसन। बिक्रीबाट आउने कमिसनलाई सेल्स कमिसन भनेर भनिन्छ। लिड जेनेरेसन। लिड जेनेरेसन भनेको सम्भावित ग्राहक प्राप्ति। सम्भावित ग्राहक प्राप्तिलाई लिड जेनेरेसन भनेर भनिन्छ। Lead generation. Prospect. Prospect भनेको सम्भावित ग्राहक। सम्भावित ग्राहकलाई इङ्ग्लिसमा प्रस्पेक्ट भनेर भनिन्छ। कन्भर्जन रेट। कन्भर्जन रेट भनेको रूपान्तरण दर। रूपान्तरण दरलाई इङ्ग्लिसमा कन्भर्जन रेट भनेर भनिन्छ। Conversion rate. Customer engagement. Customer engagement भनेको ग्राहक संलग्नता। ग्राहक संलग्नतालाई इङ्ग्लिसमा कस्टमर इङ्गेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ? Customer engagement. Market segmentation. Market segmentation भनेको बजार विभाजन। बजार विभाजनलाई इङ्ग्लिसमा मार्केट सेगमेन्टेसन भनेर भनिन्छ। टार्गेट अडियन्स। टार्गेट अडियन्स भनेको लक्ष्य दर्शक। लक्ष्य दर्शकलाई इङ्ग्लिसमा के भनिन्छ? टार्गेट अडियन्स भनेर भनिन्छ। हामी कुन कुन दर्शकहरूलाई लक्षित गर्छौँ त? हो, त्यो लक्षित दर्शकलाई के भनिन्छ त? टार्गेट अडियन्स भनेर भनिन्छ। प्राइस मोडल। प्राइसिङ मोडल भनेको मूल्य निर्धारण मोडल। मूल्य निर्धारण मोडललाई प्राइसिङ मोडल भनेर भनिन्छ। कस्ट प्राइस। कस्ट प्राइस भनेको लागत मूल्य। लागत मूल्यलाई इङ्ग्लिसमा कस्ट प्राइस भनेर भनिन्छ। Cost price. Selling price. Selling price भनेको बिक्री मूल्य। बिक्री मूल्यलाई इङ्ग्लिसमा सेलिङ प्राइस भनेर भनिन्छ। Selling price. Wholesale price. Wholesale price भनेको थोक मूल्य। थोक मूल्यलाई इङ्ग्लिसमा होलसेल प्राइस भनेर भनिन्छ। के भनिन्छ? Wholesale price. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईंका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.